ट्याक्सीको नम्बर प्लेट लिनका लागि सरकारले गरेको आह्वानलाई भूकम्प प्रभावितले सोझै ट्याक्सी पाउने भन्ने अर्थमा बुझी पीडितहरूमाझ भ्रम सिर्जना भएकाले अहिले उनीहरू आक्रोश पोखिरहेका छन्।
सरकारले के छ भने सबै भ्रम फैलिएको छ। ट्याक्सी फ्री दिने भनेर गाउँमा पुरा हल्ला छ। 14 अञ्चलका सब यहाँ ल्याएर थुपारेको छ। यो काहीँ नभए जात्रा चाहिँ हामी गाउँमा हामी पनि अब त्यही हल्ला सुनेर हामी आएका हौँ। वास्तविक यो होइन, केही पनि होइन। भूकम्पलाई घर बनाउन सकेका छैन, दिन सकेका छैन। जनता लिएर आएर 75 जिल्लाको जनता लिएर आएर यहाँ चाहिँ त्यसै पाइन्छ भनेर भने चाहिँ यो केही पनि होइन। पैसा हालेर किन्न त जहाँ पनि पाइन्छ। यो सरकारले नलायक काम गरेको।
यो दृश्य हो यातायात व्यवस्था कार्यालय साना ठूला सवारी कार्यालय एकान्त कुनाको, जहाँ ट्याक्सी पाउने आशमा भोक तिर्खा घाम पानी केही नभनी 14 जिल्लाबाट आएका भूकम्प पीडित दरखास्त दिन लाइनमा बसेका छन्। ट्याक्सी पाउने आशमा नुवाकोटकी ठुलीमाया तामाङ पनि हर्षिँदै काठमाडौँ आइन्, तर उनले नम्बर प्लेट मात्र पाइने भनेपछि खिन्न बनिन्।
त्यहाँ हाम्रो टिकट एउटा फोटो टाँस्यो, अनि त्यहाँबाट दाहिने देब्रे हातको सही गर्यो, अनि त्यहाँ जानु भनेर पठायो नि आएको हामी।
ठुलीमाया जस्तै ट्याक्सी पाउने आशमा काठमाडौँसम्म आउनेको संख्या थुप्रै छ।
नै त्यस्तो पाउँछ नै भन्ने कन्फर्म त छैन, सायद पाउँछ कि भन्ने सोचले आएको हो।
जुन 14 जिल्लाको लागि भूकम्प पीडितको लागि यो कार ट्याक्सी स्याक्सी खुलेको छ भन्छ हैन। सबै अब 14 जिल्लाकै अब भूकम्प पीडितहरू आएछन् हैन। असम्भव होला, जो कोहीले भए पनि पाउन जस्तो लाग्छ।
सरकारले काभ्रे, धादिङ, नुवाकोट, काठमाडौँ, भक्तपुर, ललितपुर, रसुवा, दोलखा, गोरखा, मकवानपुर, रामेछाप, ओखलढुङ्गा, सिन्धुली र सिन्धुपाल्चोक गरी 14 जिल्लालाई भूकम्पबाट अति प्रभावित जिल्लाका रूपमा सूचीकृत गरेको छ। यही 14 जिल्लाबाट 1500 जनालाई ट्याक्सीको नम्बर प्लेट वितरण गरिने निर्णय भए पनि मंगलबारसम्म 50,000 भन्दा बढी निवेदन पुगिसकेको यातायात व्यवस्था विभागले जानकारी दिएको छ। सरकारले ट्याक्सी नभएर नम्बर प्लेट मात्र उपलब्ध गराउने उहाँको भनाइ छ।
14 जिल्लाका अति प्रभावित 14 जिल्ला भूकम्प पीडितहरूले काठमाडौँ उपत्यकाभित्र कालो नम्बर प्लेट राखेर ट्याक्सी सञ्चालन गर्नको लागि भनेर दरखास्त आह्वान गर्यौं। त्यो आह्वानमा को लागि 1500 वटा ट्याक्सी अहिले काठमाडौँ भ्यालीभित्र करिब 7500 ट्याक्सी दर्तामा अहिले सञ्चालित छन् दर्ता भई, र 1500 वटा थप ट्याक्सी चाहिँ भूकम्प पीडितहरूले मात्रै सञ्चालन गर्न पाउने गरिकन हामीले नम्बर दिनको लागि सूचना आह्वान गर्यौं। र एउटा भ्रम सिर्जना के भएको बुझियो भने सरकारले ट्याक्सी नै किनेर दिने या सहुलियतमा दिने भन्ने कुरा पनि बुझियो, तपाईँले कुरा उठाउनु भयो, त्यसो होइन। यसमा चाहिँ खालि यो नम्बर चाहिँ प्राप्त गरिसकेपछि भूकम्प पीडित आफैले ट्याक्सी लगानी गरेर किन्नुपर्छ, उहाँले त्यो नम्बर मात्रै पाउने हो भ्यालीभित्र चलाउनको लागि। त्यसमा छुट सहुलियत सुविधा दिने कुरा अहिलेसम्म कुनै निर्णय भएको छैन।
14 जिल्लाका 1500 भूकम्प पीडितका लागि ललितपुरको एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालय साना ठूला सवारी कार्यालयमा नै आएर दरखास्त बुझाउनु पर्ने निर्णयसित सर्वसाधारण झन आक्रोशित भएका छन्।
जुन यत्रो यो 14 अञ्चल 75 जिल्लाको जनतालाई कति मार्छ त्यो कुरो जनताले नबुझेछ न सरकारले बुझेछ। हेर्नुहोस् त, कमसेकम जिल्ला जिल्लामा मात्रै फर्म वितरण गरे भए यी जनताले दुःख पाउने थिएनन् नि, होइन र? अहिले आफ्नै बाउको फर्म लिएर आउँदाखेरि छोराले दर्ता गर्न पाएको छैन, यहाँ तपाईँको फालिरहेछ। हेर्नुहोस् त समस्या अब यो जुन कि धेरै नै एकदम गाडीदेखिबाट मान्छेको खुवाइपिवाइदेखिबाट धेरै स्वास्थ्य समस्या भइरहेछ। कति मान्छेहरूको हात खुट्टा फ्र्याक्चर छ, मान्छे लाइन बसिरहेछ हेर्नुहोस्। त्यस कारणले यो सरकारले नीति नियम अनुसार चाहिँ काम गरेको ठिक लागेको छैन। मैले अहिलेसम्म बुझेको, अब जनताले के बुझेको छ मलाई थाहा छैन, मैले बुझेको सरकारले एउटा ट्याक्सीको यो तपाईँको फर्म बुझाउँदाखेरि सरकारबाट लाग्ने यो जुन भन्सार छुट छ, छुट दिने भन्ने कुराहरू निर्णय बुझेको छु। यो ट्याक्सी फ्री पाउने होइन, मैले बुझेको है। एउटा ट्याक्सीको यो दर्ता गऱ्यो भनेदेखि फर्मको चाहिँ तपाईँको दर्ता गरेर नम्बर पऱ्यो भने भन्सार छुट भन्ने बुझेको छु मैले।
सरकारको सूचनालाई भूकम्प पीडितले बेग्लै ढंगले बुझेकाले अहिले उनीहरू समस्यामा परेका छन्। सरकारले सर्वसाधारणको सहजतालाई ध्यानमा राखेर 14 जिल्लामा नै दरखास्त दिने व्यवस्था मिलाएको भए अहिले देखिएको समस्या हुने थिएन कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथमा सुमित्रा राणा, काठमाडौँ।